हरेक 3 वर्षमा एकपटक आउने अधिक मास, मलमास अथवा पुरुषोत्तम मास सुरु भएको छ। जेठ 30 गतेसम्म रहने यस अवधिमा हिन्दू धर्मावलम्बीहरू पूजापाठ, भागवत भक्ति, व्रत, जप र योग आदि धार्मिक कार्य गर्दछन्। यस समयमा गरिएको धार्मिक कार्य अरू कुनै पनि महिनामा गरिएको पूजापाठभन्दा 10 गुणा फलदायी हुने मान्यता रहेको छ। यस अवधिमा दिनमा सबै माङ्गलिक कार्य भने गरिन्छ। सौर्यमान र चन्द्रमान बीच हुने अन्तरका कारण प्रत्येक 32 महिना 16 दिन 4 घडीपछि पर्ने दिनलाई मलमास भनिन्छ। सौर्यमान अन्तर्गत 365 दिनको एक वर्ष र चन्द्रमास अन्तर्गत 354 दिनको एक वर्ष हुने भएकोले प्रत्येक 12 महिनामा 11 दिन अन्तर पर्नेछ। यसरी 32 महिना 16 दिन 4 घडीपछि थपिने एक महिना अधिकतम अर्थात् मलमासको रूपमा मानिन्छ। मलमासमा दान गर्ने परम्परा रहेको छ। साथै यसै समयमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छ भन्ने मान्यता पनि रहेको छ। गृहमन्त्री रामबहादुर थापाले सडक र ट्राफिक व्यवस्थापनका विषयमा यसअघि गरिएको निर्णयलाई कार्यान्वयन गर्न निर्देशन दिएका छन्। बुधबार गृह मन्त्रालयमा गृह सचिव, विभिन्न मन्त्रालयका सचिव तथा प्रतिनिधि, नेपाल प्रहरीका महानिरीक्षक, काठमाडौँ ललितपुर महानगरपालिकाका प्रमुख, काठमाडौँ उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख सहितको बैठकमा गृहमन्त्री थापाले यसअघि यसै विषयमा केन्द्रित रहेर भएका निर्णयको कार्यान्वयन फितलो देखिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। बैठकमा गृहमन्त्रीले अर्को बैठक आउँदा यसअघि भएका निर्णय कुन कुन कार्यान्वयन भए त्यसको विवरणसहित आउन निर्देशन दिए। उनले सडक तथा पुल निर्माणको ठेक्का लिएर समयमा काम सम्पन्न नगर्ने तथा सम्पन्न गरेका कामहरू पनि कमसल हुने जस्ता कार्यमा संलग्न ठेकेदारहरूको सूची बनाउन निर्देशन दिए। उनले भने, त्यस्ता ठेकेदारहरूको सूची बनाएर सचिन अल्टिमेटम दिनुहोस्। अल्टिमेटम दिएको समयभित्र पनि सचेनन् भने जेल हाल्नुहोस्। गृह मन्त्रालय सम्हाले लगत्तै सडक दुर्घटना र ट्राफिक जाम न्यूनीकरण तथा धुलो धुवाँ हटाउने विषयलाई प्राथमिकता दिँदै गृहमन्त्री थापाले गत फागुन 29 गते, चैत्र 1 गते र चैत्र 4 गते यातायात तथा ट्राफिक व्यवस्थापनका विषयमा केन्द्रित रहेर बैठक डाकेका थिए। नेपाली नागरिक कामीरती शेर्पाले 22औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका छन्। बुधबार बिहान 8 बजेर 30 मिनेटमा सगरमाथाको आरोहण गरेर उनले यसअघि 21 पटक सगरमाथाको शिखरमा पुगेको आप्पा शेर्पाको विश्व कीर्तिमानी तोडेका हुन्। कामी रिताले आरोहणमा जानुअघि आफूले आप्पाको कीर्तिमान तोड्न नभई काम र बाध्यताले जान लागेको बताएका थिए। पासाङ लामु गाउँपालिका 9 थामे सोलुखुम्बुका 48 वर्षीय कामी रिता अब संसारको अग्लो शिखरमा सबैभन्दा बढी पटक पाइला राख्ने आरोही बनेका छन्। कामी रिताले सगरमाथा चढ्न थालेको सन् 2092 देखि हो। उनले पहिलो पटक सफल आरोहण 1994 मे 13मा गरेका थिए। कामी रिताले एकै वर्षमा दुई पटकसम्म सगरमाथाको सफल आरोहण गरेका थिए। उत्तर कोरिया र दक्षिण कोरियाबीच आज हुने भनेको उच्चस्तरीय वार्ता उत्तर कोरियाले रद्द गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिका र दक्षिण कोरियाबीच संयुक्त सैन्य अभ्यास जारी रहेको भन्दै त्यसप्रति असन्तुष्टि जनाउँदै वार्ता रद्द गरेको उत्तर कोरियाली सरकारी समाचार संस्था केसिएनले जनाएको छ। यी दुई राष्ट्रबीच पनमुनजोनमा आज उच्चस्तरीय वार्ता गरी विगतमा दक्षिण र उत्तर कोरियाको दुई नेताबीच भएको ऐतिहासिक वार्ताका क्रममा भएका सहमतिलाई कार्यान्वयन गर्ने योजना थियो। उत्तर कोरियाको यो निर्णयले आगामी जुन 12मा अमेरिकासँग हुने भनिएको वार्ता पनि अन्यलमा परेको छ। अमेरिका र दक्षिण कोरियाले गत शुक्रबार मात्रै बम वर्षक विमान र F-15 jet विमानका साथमा 100 लडाकु विमान तैनात गरेको थियो। उत्तर कोरियाको यो निर्णयप्रति दक्षिण कोरियाको कुनै प्रतिक्रिया आएको छैन। 4 वर्ष बढी समयदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोजमा हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट पूर्व राष्ट्रिय खेलाडी एवं पूर्व आइजी विज्ञानराज शर्माको संयोजकत्वमा गठित लिग समितिले चरणबद्ध रूपमा क्लबहरूसँग गरेको छलफलपछि असोज 13 गतेदेखि रोकिएको लिग सुरु हुने निर्णय गरेको हो। माघ 16 गतेसम्म हुने लिगमा ए डिभिजनका 14 क्लबले सहभागिता जनाउनेछन्। सो समितिले हरेक क्लबमा बढीमा 35 र कम्तीमा 18 खेलाडी दर्ता हुन सक्ने जनाएको छ। विदेशी खेलाडीको हकमा एउटा क्लबले चारजनासम्म राख्न पाउने र एकपटकमा बढीमा तीनजना मात्र मैदानमा खेलाउन पाउने नियम समितिले बनाएको छ। खेलाडी दर्ता आगामी भदौ 19 गतेदेखि हुने एन्फाले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ।